मरिसक्यौँ, हिजो जति भाग्नु त भागिसक्यौँ। अब दिदीबहिनीहरू एक हामी चाहिँ मिलेर हातमा हात मिलाएर हामी यहाँसम्म आइसकेका छौँ। आज यो राज्यले लघुवित्तीय संस्थालाई यो राज्यले चाहिँ जिउँदै मान्छेको मृत्यु दर्ता गराउने चाहिँ आज नीति र नियम बनाएर दियोस् कि भने हाम्रो ऋण बिना त्यसरी गरिदिन पर्यो कि हाम्रो मृत्यु दर्ता जिउँदै बनाइदियोस्। होइन भने आज लघुवित्तीय संस्थाले आज नेपाली नागरिकको एउटा नागरिकता खोजेर लगेर किन राख्छ? आज कसैको जन्म दर्ता खोजे, बच्चाहरूको जन्म दर्ता खोजेर किन लगेर राख्छ? के यो हाम्रो 2072 सालको संविधानभन्दा, मुलुकी ऐनभन्दा आज लघुवित्तीय संस्था माथि हो? यदि हो भने राज्यले पनि त्यही घोषणा गरिदियोस्। हाम्रो माग यही, हामी यही राख्दैछौँ। त्यसकारण दिदीबहिनीहरू कोही पनि एक कदम नहट्नु होला। तपाईँ त मर्नुपर्छ पर्छ भनेदेखि भोलि हेर्नुहोस् हामी हाम्रा बालबच्चाहरूलाई के होला त्यो पनि तपाईँहरूले सोचेरै आउनु भएको छ। आज त यो त हाम्रो केही पनि होइन, हामीले एउटा सरकारलाई देखाउन आएको थोरै हो। हेर्नुहोस् त आज महिलाहरू पीडित भनिरहेको छैन, हाम्रा यी महिलाका पुरुषहरू पनि पीडित छन्। आज भविष्यका कर्णधार यिनका बालबच्चा कति पीडित छन्। आज ती बालबच्चाले स्वास्थ्य सेवा घाँस बाँस भनेर चाहिँ नि देशले लेखेको ठाउँमा आज लघुवित्तका ऋणका कारणले गर्दा बाउ र आमा भाग्न र मर्न पर्यो। त्यो बालबच्चा भोग्दैछन्, त्यसको जिम्मा कसले लिने? राज्यले लिन्छ या लघुवित्तले? त्यसकारण दिदीबहिनीहरू, म अब हजुरहरूलाई समय त हामीलाई यति जोस र जाँगर छ कि यसको ज्यादतीले गर्दा बोलेर हामी कहिले पनि सक्दैनौँ, थाक्दैनौँ। यसका ज्यादतीको विरुद्धमा हामी यति बोल्न मन छ, तर के गर्ने, समयको अभावले गर्दाखेरि हामी चाहिँ बोल्नलाई अब सबैले मिलाउन पनि पर्यो, समय छैन, टाढादेखि हामी आइरहेका छौँ। अरू कुराहरू हाम्रो सबै कुराहरू साथीहरूले राखिदिनु भएको पनि छ र हाम्रो अध्यक्षले राखिदिनुहुन्छ भन्दै मेरो दुई शब्दलाई म यहीँ टुङ्ग्याउँदै हजुरहरूप्रतिबाट म बिदा चाहन्छु। हस् त, नमस्कार।